नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। दशैं नजिकिएको छ, मानिसहरू घर फर्किन यातायात खोजिरहेका छन्, तर सहज यातायातको स्थिति भने छैन। अविरल वर्षापछि आएको बाढी पहिरोले सडक मार्ग अवरुद्ध बनेको छ, तर मानिसहरू दशैंका लागि गाउँ जाने रहर पालेर बस पार्कदेखि विमानस्थलसम्म लाम लागेका छन्। यसले दशैंको महत्त्व र यसको अपनत्व झल्किन्छ। दशैंलाई हर्ष उल्लासपूर्ण ढङ्गले मनाउन पाउनुपर्छ, तर दशैंमा भड्किलो खर्च र अनावश्यक व्यय भारले थप पीडा दिन सक्छ। बजारमा नियन्त्रित महँगी, सरकारले धान्न नसक्ने गरी देखिएका बग्रेल ती समस्यालाई केन्द्रमा राखेर काम गर्नुपर्नेछ। सकेसम्म सडक मार्गको स्थिति खराब भएकोले जहाँ छौँ त्यहीँ सुरक्षित ढङ्गले दशैं मनाउनु नै उपयुक्त हुन्छ। दशैंले दशा नल्याओस् भन्नेमा समेत सचेत हुन आवश्यक छ। चाडपर्व सहज स्थिति बने अर्को वर्ष पनि मनाउन सकिन्छ। अहिलेको विषम परिस्थितिलाई केन्द्रमा राख्दै आफ्नो क्षमताले भ्याएसम्मको खर्च गर्ने र देखासिकीमा परेर अनावश्यक व्ययभार थोपर्ने काम कसैले पनि नगरौँ। सरकारको मुख ताकेर मात्रै हुन्न, जनता पनि सचेत बन्न आवश्यक छ। बाढी पहिरो र डुबानको कहरमा परेर दुःख भोगेकालाई सकेसम्म दशैंको खर्च घटाएर सहयोग गरौँ। नेपालीले नेपालीलाई सुख दुःखमा सहयोग र हातै मालो गरौँ। दशैंलाई उल्लासमय ढङ्गले मनाऔँ।
अब न्युज 8 का हेडलाइन्स। दशैंका लागि काठमाडौँबाट घर फर्किनेको भिड बढ्यो। अग्रिम टिकट बुकिङमै बदमासी, सिट क्षमता भन्दा दोब्बर टिकट बिक्री, एउटै बसको क्याबिनमा 30 जनाको टिकट काटेको भेटियो।
बाँकी चाहिँ उहाँ सरसँग एकजना सरसँग 5जना चाहिँ मोबाइलमा टिकट छ भन्नुभएको छ, ओरिजिनल टिकट दिनुभएको छैन सर।
आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनमा माओवादीले अन्य दलसँग गठबन्धन नगर्ने, 84को सबै तहको निर्वाचनमा पनि एक्लै लड्ने माओवादी अध्यक्ष प्रचण्डको घोषणा।
आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि।
चितवनमा अप्रत्याशित मत ल्याएर दुई पटक चुनाव जितेका रासोपा सभापति रवि लामिछाने चौतर्फी घेराबन्दीमा, आफ्नै निर्वाचन क्षेत्रमा पनि विरोध चर्किँदै सहकारी पीडितहरू प्रदर्शनमा।
जे आधारमा जिम्मेवारी पर्छ त्यसको सजाय भोग्न तयार छु भनेर मैले आजकै कार्यक्रममा पनि धेरै पटक भनिसकेको छु।
असोज 11 र 12 गतेको भीषण वर्षाले उत्पन्न विपदपछिको पुनर्निर्माणमा विभिन्न संस्थाहरूले बढाए स्वतःस्फूर्त सक्रियता। देशभर खटियो नेपाल इन्जिनियर एसोसिएसनको 7 प्राविधिक टोली।
10वटा टिम बनाएका छौँ। 10वटा टिममा एउटा टिममा 7 जनाको दरले हाम्रो विज्ञ समूह सरहरू हुनुहुन्छ।
र इजरायल विरुद्ध इरानले आक्रमण गरेसँगै मध्यपूर्वमा तनाव चुलिँदै लेबनान, प्यालेस्टाइन र इरानसँगको युद्धलाई पूर्ण स्तरमा लैजाने इजरायलको तयारी, तेस्रो विश्वयुद्ध हुने चर्चा।
And these attacks paradoxically do nothing to support the cause of the Palestinian people or reduce their suffering.
हामी निरन्तर न्युजमा छौँ। दशैं मनाउन घर फर्किन लागेका यात्रुहरूले ज्यानको बाजी मारेर यात्रा गर्नुपर्ने अवस्था आइलागेको छ। सरकारले दशैंमा घर फर्किन चाहने यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउन ठोस योजना ल्याउन नसक्दा यात्रुहरूले थातथलो पुग्न ज्यानै बाजी लगाउनुपर्ने अवस्था आएको हो। दशैंको मुखमा विभिन्न ठाउँमा सडक भत्किएर जोखिमयुक्त यात्रा गर्नुपर्ने अवस्थामा एउटै बसको क्याबिनमा मात्रै 30 जनासम्मको टिकट काटेको भेटिएको छ। एक रिपोर्ट।
बडा दशैंका क्रममा घर फर्कने यात्रुहरूको यतिबेला काठमाडौँको नयाँ बस पार्कमा भिड लागेको छ। दशैंमा यात्रुको चाप बढी हुने भएकाले असोज 12 गतेदेखि नै अग्रिम टिकट बुकिङ खुल्ला गरिएको थियो। घटस्थापनादेखि नै यात्रुहरू घर फर्कने क्रम जारी रहेको छ। तर दशैंको मुखमा असोज 11 र 12 गतेको भारी वर्षापछि आएको बाढी पहिरोले विभिन्न सडकको अवस्था जीर्ण बनेको छ। पहिरोको जोखिम पनि उत्तिकै छ। यस्तो जीर्ण सडकमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्थामा सिटभन्दा बढी टिकट काटिएका छन्। गोङ्गबु स्थित नयाँ बस पार्कको काउन्टरबाटै क्याबिन खाली छ भन्दै एउटै बसको 30वटा अतिरिक्त टिकट काटेको भेटिएको छ। यसरी टिकट काटिएपछि यात्रुहरू आक्रोशित देखिन्छन्।
कालीकोट जानुपर्ने, बिहान 5 बजीदेखि लाइनमा लागेर सुर्खेतको लागि हामीले 4-5 जना साथीहरूले टिकट काटेको। ल सिट चाहिँ बुक भइसकेको छ, क्याबिनको लागि सिट छ भनेर 5 जनाको हामीले काट्यो। तर सेम टिकट फेरि अरू 2-3 जनाको पनि त्यही क्याबिनको यही सेम यही उसमा काटिदिएको रहेछ। अब अहिले आएर क्याबिनमा चाहिँ बुक भइसकेको छ। अनि यसको लागि बुझ्दाखेरि काउन्टरमा जानुहोस् भने काउन्टरमा गएर कुरा गर्दाखेरि काउन्टरवालाले भन्छ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भन्छ। यो उसमा टिकटमा भएको नम्बरमा कन्ट्याक्ट गर्दाखेरि उसले फोनै काटिरहेको छ।
सुर्खेतको टिकट काटेको होइन, क्याबिन 1 र 2 काटेको, बुढी पनि छ होइन, 3 जनाको 1 र 2 काटेको छ क्याबिनमा यसरी। 3 जनाको। अनि कोसँग झगडा पार्ने? गाडी स्टाफसँग त झगडा पार्ने हाम्रो कुनै ऊ छैन। गएको उहाँ गएको काउन्टरमा मिलाउनै सक्दैन, ऊ केही भन्नै सक्दैन।
सुर्खेतको लागि क्याबिनको अग्रिम टिकट लिएकी कविता सुनारले बसमा पाइला टेक्ने ठाउँ समेत भेटिनिन्। 9 वर्षको छोरा र आफू गरेर 5000मा दुईवटा अग्रिम टिकट लिएकी कविताको क्याबिनमा बस्ने अवस्था नै रहेन। कविता जस्तै थुप्रै यात्रुहरू यसरी नै ठगिएका छन्। यात्रुहरूको काउन्टरबाटै थमाइएको टिकटमा सम्पर्क नम्बर छ, तर उक्त नम्बरमा फोन गर्दा फोन समेत नउठ्ने यात्रुहरूको गुनासो छ। टिकट पाएकाहरूले पनि निर्धारित भाडा दरभन्दा दोब्बर नै तिर्नु परेको गुनासो गरेका छन्।
यो आमा छोरालाई 5000को टिकट।
5000 जानुपर्ने कहाँ?
हजुर, सुर्खेत जानुपर्ने हो।
सुर्खेत जानुपर्ने।
हजुर।
अनि टिकट के क्याबिनमा सिट छ भनेर काटेको कि कसो?
हजुर, क्याबिनमा छ भनेर काटेको हो। बच्चालाई बिरामी छ, बच्चालाई गाह्रो हुन्छ भनेर दुईवटा टिकट लिएको, 5000को सिट यही नै हो।
त्यही हो, 24 गतेसम्मलाई चाहिँ प्याक छ टिकटहरू सब। अब काउन्टरतिर नि क्याबिनमा नि पाइरहेको छैन। अब त्यही हो, पछि अब के हुन्छ, जसलाई सोधे नि भनेर हुन्छन्। अब जाँदाकै दिनमा अब भोलि जान्छौ भने भोलि बिहानै आइजाऊ रे, अनि म्यानेज हुन्छ रे। खै अब म्यानेज कसरी हुन्छ मलाई थाहा भएन।
पहिला चाहिँ हामी घरबाट आउँदाखेरि 3400मा आइरहेको थियो, अहिले चाहिँ 3800, 400 रुपियाँ बढाइदियो भनौँ, त्यही हो।
2 दिन लाएर टिकट काट्नुभयो, 400 रुपियाँ बढी तर यातायात कर्मचारीहरू यात्रुलाई मर्का नपर्ने गरी टिकट काटिरहेको दावी गर्छन्।
बढ्यो।
बस पार्क सञ्चालनको जिम्मा लिएको लोत्से कम्पनीका प्रतिनिधिहरू पनि यात्रुलाई सहज हुने गरी टिकट बुकिङ भइरहेको बताउँछन्।
अग्रिम बुकिङहरू दैनिक काउन्टरबाटै भइरहेछन् गाडीहरू चाहिँ सबै। जस्तो 12 बजे एउटा अग्रिम खोलेको थियौँ हामीले, 18, 19, 20, 21को लागि खोलेको थियौँ। त्यो टिकटहरू सबै मान्छेहरू त्यसैको कारणले आज 2 दिन भयो राम्रो अत्याधिक प्याक छ। हिजो 18 गते पनि प्याक भएको छ, 19 गते पनि प्याक भएको छ। अरू मान्छेहरू जाने सिलसिला जारी नै छ बस पार्कबाट। कोहीले टिकट पाउनु भएन भने चाहिँ नजिकको जिल्लासँग जोडिने टिकट चाहिँ पाएन भने हेल्प डेस्कमा छ, हेल्प डेस्कले चाहिँ त्यसको म्यानेजमेन्ट गरिरहेको छ।
अग्रिम टिकट बुकिङ गरेका यात्रुहरूको बिचल्ली हुँदा पनि सरकारवाला निकायहरू बेखबर जस्ता बनेका छन्। ट्राफिक प्रहरीले समेत यात्रुहरूको गुनासो नसुनेको उनीहरूको आरोप छ, तर प्रहरी भने आफूहरूले सहजीकरण गरिरहेको बताइरहेका छन्।
सर, अहिले हजुरसँग यो हातमा भएको टिकट छ नि, यो टिकटमा चाहिँ क्याबिनको मात्र होइन सर? यो यो कतिजनाको रहेछ यो टिकट?
हजुर, यो क्याबिनको टिकट हो। यहाँ मसँग 25 जनाको छ सर, बाँकी चाहिँ उहाँ सरसँग एकजना सरसँग 5 जना चाहिँ मोबाइलमा टिकट छ भन्नुभएको छ, ओरिजिनल टिकट दिनुभएको छैन सर।
अनि ड्राइभरसँग 3 जनाको छ। अहिले यो एउटै गाडीको हो नि है?
एउटा गाडीको सर, एउटा गाडीको क्याबिनको टिकट हो सर। यो सुर्खेत जाने गाडीको क्याबिनको टिकट सर।
सुर्खेत जाने,
दसैँमा घर फर्कनेहरूको चाप बढी हुने भएकाले नै अग्रिम टिकट बुकिङ गरिएको हो। अग्रिम टिकट लिएका यात्रुहरूलाई सहज रूपमा गन्तव्यमा पुर्याउनु पर्ने यातायात व्यवसायीहरूको जिम्मेवारी हो। यात्रुलाई असहज हुने गरी सिट सङ्ख्याभन्दा बढी यात्रु बोक्ने कार्य रोकिनुपर्छ भने मनपरी भाडा असुली गर्नेलाई सम्बन्धित निकायले कारवाही गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनमा एक्लै होमिने दावी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनमा एक्लै जाने र जित्ने दावी गर्दै नेता कार्यकर्तालाई तयारीमा जुट्न अपिल समेत गरिरहेका छन्। तर के माओवादी केन्द्रले एक्लै चुनावमा जाने धरातल पुनः तयार गरेकै हो त? एक रिपोर्ट।
यसअघिका चुनावमा कतै न कतै तालमेल वा गठबन्धन गर्दै चुनावमा होमिने गरेको माओवादी केन्द्रको जनमत ओह्रालो यात्रामा छ। मतदाताको संख्या बढे पनि माओवादी केन्द्रको मत घटिरहेको छ। यसको पहिलो कारण हो हरेक निर्वाचन क्षेत्रमा माओवादीका उम्मेद्वार नहुनु। उम्मेद्वार नहुँदा मतदाताले विकल्प रोज्दछन्, आफ्नो मत इच्छा अनुसार हालिदिन्छन्। अझै पार्टी विचार, सिद्धान्त र केही पनि नमिल्ने दलका नेताहरूलाई समेत भोट हाल्नुपर्ने बाध्यतामा हेलिदिएका प्रचण्डले अब भने एक्लै निर्वाचन जित्ने जिकिर गर्न थालेका छन्।
कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ।
अहिले प्रमुख प्रतिपक्षमा पुगेको माओवादी केन्द्रले आफ्नो नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचार विरोधी कदम चाल्दा बाहिरिनु परेको जिकिर गरिरहेको छ। अझ कतिसम्म भने माओवादी केन्द्रका प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटा त उनलाई लेनिनसँग समेत जोड्न थालेका छन्। भक्ति गानले भरिपूर्ण अभिव्यक्ति दिँदै सापकोटाले उनलाई प्रचण्ड विश्व ब्रान्ड बनिसकेको जिकिर गरिरहेका छन्।
एउटै कुरा सम्झनुहोस् न, त्यो कुरा के हो त भन्दाखेरि मिर नफाड्दै अथवा उज्यालो नहुँदै उहाँ रुकुम जाजरकोट पुग्नुभयो मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा हिजो जनयुद्धको बेलामा नेपालतिर हेर सारा नयाँ संसार जन्मिँदैछ, नेपाल जन्मिँदै होइन, नयाँ नेपाल नयाँ संसार जन्मिँदैछ भनेर सबैले सुनेका थिए। आज संयुक्त राष्ट्रसङ्घको महासचिवदेखि लिएर विश्व राजनीतिक रङ्गमञ्चमा प्रचण्ड एउटा असाधारण खालको राजनीतिक ब्रान्ड बनेको छ।
उसो त प्रचण्डले पनि आफूलाई प्रधानमन्त्री भन्दा प्रचण्ड नै ठूलो भएको ठान्दछन्। सार्वजनिक रूपमै प्रचण्डले आफूलाई विश्वले प्रधानमन्त्री भन्दा माथि राखेर हेर्न थालेको जिकिर पनि गरिरहेका छन्। जनमतको खास ख्याल नगरी आफैलाई माथि राख्न खोज्ने प्रवृत्ति घातक त बन्दै छैन। माओवादी केन्द्रभित्रै चल्ने बहस पनि हो यो। तर पनि माओवादी केन्द्रभित्र प्रचण्डको भक्तिगान गर्ने र उनलाई फुर्क्याएर पद लिनेको कमी छैन। यस्तोमा अब प्रचण्डले पार्टीलाई एक्लै चुनावमा लैजाने दावी गर्न थालेका छन्। के उनले यसलाई व्यवहारिक रूपमै कार्यान्वयनको बाटोमा लैजालन्, शङ्का भने व्याप्त छ। माओवादी केन्द्रको बाध्यता। प्रमुख दुई ठूला प्रतिस्पर्धी दलले सत्ता स्वार्थ मिलेसम्म सत्ताको स्वाद लिने नै देखिन्छ। कतिपयले र सत्ता सहकारीमा गडबडी सुरु भएको दावी गर्न भने थालिसकेका छन्। बाढी पहिरोको विपत्तिका समय तत्कालीन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई मन्त्री परिषदको बैठक डाक्न र निर्णय लिन प्रधानमन्त्री केपी ओलीबाटै अवरोध सिर्जना भएको टिप्पणी भइरहेका छन्। यद्यपि यी दुई ठूला दलले पनि एक्लै निर्वाचन लड्ने रटान लगाइरहेका छन्। काङ्ग्रेसले निर्णय नै गरेर निर्वाचनमा एक्लै जाने भनेको छ भने एमालेमा ओलीले नचाहेसम्म एक्लै निर्वाचनमा जाने स्थिति बलियो छ। यस्तो स्थितिमा प्रचण्डले मिलेर जाँदा फाइदा हुने दल र नेता नभेटाएपछि एकपटक निर्वाचनमा एक्लै जाने गरी अघि बढ्ने जमर्को गर्ने बताइन्छ। यद्यपि स्थानीय तहको उपनिर्वाचनको नतिजाले समेत दलीय हैसियत, आकार र शक्तिमा धेरै फेरबदल हुने अपेक्षा गरिएको छ। उपचुनावले सबै दलको साइज र हैसियत सहित निर्णयमा समेत फरक पार्ने विश्लेषण चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो निर्वाचन क्षेत्रमै कालो झण्डा र प्रदर्शनको सामना गरिरहेका छन्। सहकारी पीडितले रविले सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै प्रदर्शन गर्न थालेपछि रासोपाले कार्यक्रम स्थलमा कंग्रेस एमालेका कार्यकर्ताले अवरोध गर्न खोजेको आरोप लगाउन थालेको छ। एक रिपोर्ट।
सहकारीको रकम अपचलनमा आफूले क्लिन चिट पाएको दावी गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने आफ्नै निर्वाचन क्षेत्रमै घेराबन्दीमा पर्न थालेका छन्। जान्नेलाई छान्ने नारा दिएर उदाएका रवि गोर्खा मिडियामा हुँदा जितेन्द्र बाबु राई जीवीले अपचलन गरेको सहकारीको रकम अपचलनमा दोषी ठहर भएका छन्। संसदीय समितिले सहकारीको रकम गोर्खा मिडियामा आएको र त्यो रकम रविको एकल हस्ताक्षरबाट खर्च गरिएको भन्दै रविलाई पनि जिम्मेवार ठानेको छ। यस्तोमा रविले पनि दायित्व लिनुपर्ने हो वा के हो भन्ने विषयमा अनुसन्धान चलिरहेको सरकारले बताइरहेको छ। तर चितवनमा पुगेका रविलाई मुगलिङदेखि नै कालो झण्डा र विरोध भने गर्न थालिएको छ। नीति मन्थनका लागि भन्दै निर्वाचन क्षेत्रमा पुगेका रविले मुगलिनमा पनि विरोध र कालो झण्डाको सामना गरे। मुगलिङमा देखाइएको कालो झण्डा र नाराबाजीपछि चितवनको नारायणी कला मन्दिरमा पनि यस्तै दृश्य दोहोरियो। प्रदर्शनकारीहरूले नाराबाजीसहित रवि उपस्थित कार्यक्रम स्थलमै जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको छ भने केही घाइते भएका छन्। सहकारी पीडितको आन्दोलनलाई ऐक्यबद्धता जनाउन जाँदा आफूमाथि प्रहरीले ज्यादती गरेको र विरोध गरिएको अनेरा सोभियु चितवनले जनाएको छ।
नाराबाजी भइसकेपछि त्यहाँ चाहिँ प्रशासनले चाहिँ कसैलाई पनि चाहिँ भित्र छिर्न दिएन। तर भित्र छिर्न नदिरहँदाखेरिमा चाहिँ त भित्रबाट चाहिँ रासोपाका केही चाहिँ गुन्डाहरूले, रासोपाका केही चाहिँ व्यक्तिहरूले चाहिँ त के अरे चाहिँ बाहिर चाहिँ के अरे चाहिँ बाहिर बसेर चाहिँ स्वच्छ तवरले नारा लगाइरहेका, आफ्नो सहकारीका पैसा फिर्ता मागिरहेका चाहिँ तमाम चाहिँ मान्छेहरूलाई भित्रबाट ढुङ्गा प्रहार गर्ने कुरा भयो। त्यहाँबाट भित्रबाट ढुङ्गा मुढा प्रहार भइसकेपछि तपाईँको चाहिँ प्रहार भइसकेपछि चाहिँ बाहिरबाट चाहिँ नाराबाजी भयो। नाराबाजी हुँदाखेरि भित्रबाट चाहिँ प्रहरीले भित्रबाट नै सुरक्षा दिएर ती मान्छेहरूलाई सुरक्षा दिएर चाहिँ बाहिर निस्केका तमाम पब्लिक र चाहिँ सहकारी पीडितहरूलाई लखेट्ने काम भयो। त्यो लखेट्ने काममा पुलिसले बल प्रयोग गर्यो।
रासोपाले भरतपुरको नारायणी कला मन्दिरमा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रम राखेपछि पीडितहरू प्रदर्शन गर्दै त्यहाँ पुगेका थिए। यसरी प्रदर्शनमा जानेहरूमा एमालेको विद्यार्थी संगठन अनेरा सोभियु र कंग्रेसको विद्यार्थी संगठन नेविसंघ पनि थियो। यही विषयलाई रासोपाले कार्यक्रम बिथोल्नका लागि कंग्रेस एमाले सक्रिय बनेको आरोप लगाएको छ। कार्यक्रम स्थलमा प्रदर्शनकारीहरू जान खोजेपछि रासोपा कार्यकर्ताले भित्रबाट ढुङ्गा प्रहार गरेका थिए। भित्रबाट प्रहार गरिएको ढुङ्गा लागेर केही घाइते भएका छन्। घाइतेको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। तर रासोपा भरतपुर महानगर सभापति सीता गेवालीले भने ढुङ्गा प्रहार गरिएको विषय अस्वीकार गरेकी छन्। बाहिरबाट हानिएको ढुङ्गा बाहिर फालिएको भन्दै घुमाउरो शैलीमा ढुङ्गा हानेको स्वीकार भने गरेकी छन्।
तर उहाँहरूलाई कतिजना भित्र छिर्न दिनुभयो, बाहिर कुन तरिकाले उहाँले आन्दोलन गर्नुभयो, त्यो ढुङ्गा बाहिरबाट ढुङ्गा बर्स्यो, भिडियोमा प्रत्यक्ष देखिरहेको छ। ढुङ्गा उहाँहरूले किन हान्नुभयो, ढुङ्गा कसलाई हान्नुभयो, के कुरालाई न्याय माग्न आउनुभयो? प्रत्यक्ष सभापतिले भन्नुभयो कोही अन्यायमा परेको छ भने आउनुहोस्, बसेर मञ्चमा बसेर सल्लाह गरौँ।
सहकारीको रकम अपचलनमा रविले देशका विभिन्न क्षेत्रमा विरोधको सामना गर्दै आएका छन्। केही दिन पहिले पोखरामा समेत यसरी नै विरोध भएको थियो भने सडकमै उत्रिएर पीडितले नाराबाजी गरेका थिए। तर रविले आफूलाई सहकारीको रकम ठगीबारे केही थाहा छैन भन्दै आएका छन्। सहकारी बारेका प्रश्नमा अधिकांश समय थाहा छैन भन्ने जवाफ दिने गरेका रविमाथि पीडितले भने वचन फिर्ता र कारवाही हुनुपर्ने माग राख्दै आएका छन्। यो अवस्थाका बीच रविले भने सरकारले आफूमाथि दशैंपछि मुद्दा चलाउने तयारी गरिरहेको भन्दै त्रसित छन्, तर ठगी गरेको भनी स्वीकारेका छैनन्। तर गोर्खा मिडियामा प्रभाव भएको रकममा जवाफदेही हुने भने बताएका छन्।
त्यहाँ गइसकेपछिको जिम्मेवारी, जे कानुनी जिम्मेवारी पर्छ त्यसको सजाय भोग्न तयार छु भनेर मैले आजकै कार्यक्रममा पनि धेरैपल्ट भनिसकेको छु। एकछिनपछि फेरि अर्को साथी आउनु होला, फेरि यो चिज सोध्नु होला, म तयार छु जवाफ दिनका लागि। तर तथ्य मैले भनेको पत्याउनु परेन, प्रतिवेदन पनि पढेको, प्रतिवेदन जसले बनाउनु भएको सभापतिले नै भन्नुभएको कुरा नै मैले राखेँ। त्यस कारणले फेरि पनि जनअदालतमा उभिनै पर्छ, जनप्रतिनिधि भइसकेपछि प्रश्नबाट भाग्ने कुरा आउँदैन।
रविले सहकारीको रकम ठगी नगरेको तर गोर्खा मिडियामा आएको रकम चलाएकोले यसको जिम्मा लिने बताए। तर रविलाई पक्राउका लागि सरकारलाई बल पुग्ने आधार बनेको छ। रविका पूर्व सहकर्मी छविलाल जोशी पक्राउ पर्नु र छविलाई थुनामुक्त गर्न अदालतले अस्वीकार गर्नु। छविलाई जस्तै रविलाई पनि संसदीय समितिले कार्यवाही सिफारिस गरेकोले सरकारले चाल्ने कदममा रविलाई पक्राउको सम्भावना जीवितै छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्यको सहयोगमा ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नेपालको शिक्षामा केही प्रमुख कमजोरीहरू देखिन्छन् जसले समग्र शैक्षिक विकासमा अवरोध पुर्याइरहेको छ। पहिलो, शिक्षाको गुणस्तरमा असमानता छ। त्यस्तै शिक्षामा व्यवहारिक सिपको पनि कमी छ। पाठ्यक्रम व्यवहारिकताको आधारमा कम अनि सैद्धान्तिक बढी र परीक्षा केन्द्रित भएकोले विद्यार्थीहरूलाई जीवन उपयोगी सिपहरू सिकाउनेतर्फ पर्याप्त ध्यान दिएको छैन। अझ दक्ष र प्रशिक्षित शिक्षकहरूको अभावले समेत शिक्षाको गुणस्तरमा प्रतिकूल असर पुर्याएको छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
नेपालको समग्र शिक्षा क्षेत्र समस्याग्रस्त छ। राजनीतिक अस्थिरता र नीति निर्माणमा हेलचेक्राइका कारणले समेत शिक्षाको धरातल कमजोर हुँदैछ भने दीर्घकालीन सुधारमा कुनै काम भएका छैनन्। निजी र सरकारी विद्यालयहरू बीचको गुणस्तरीय भिन्नताले शिक्षामा वर्गीय विभाजन निम्त्याएको छ। यी कमजोरीहरूका कारण शिक्षा क्षेत्रमा जटिल चुनौतीहरू छन्। संघीय कानुनको अभाव, अस्थायी शिक्षक तथा कर्मचारीको दिगो व्यवस्थापन नहुनु, अपर्याप्त भौतिक संरचना, विद्यार्थीको खस्कत उपलब्धि स्तर, ड्रपआउट, हाबी राजनीति लगायत शिक्षाका सदाबहार समस्या जस्ता देखिन्छन्। नेपालमा शिक्षाको सम्भावना अत्यन्त प्रचुर छ। देशको सामाजिक र आर्थिक विकासमा योगदान पुर्याउन सक्ने महत्त्वपूर्ण क्षेत्रको रूपमा देशको जनसाङ्ख्यिकी अवस्था युवा वर्गमा केन्द्रित भएकाले गुणस्तरीय शिक्षामा लगानीले दीर्घकालीन सुधार ल्याउन सक्छ। डिजिटल शिक्षाको विकास, प्रविधिमा पहुँच र अनलाइन शिक्षाको प्रयोगले देशभरका विद्यार्थीहरूलाई शिक्षामा सहभागी गराउन नयाँ ढोका खोलिरहेको छ। ग्रामीण तथा दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा पुर्याउन प्रविधिको सही उपयोग महत्त्वपूर्ण रहेको शिक्षाका जानकारहरू बताउँछन्। प्राविधिक र व्यावसायिक शिक्षा, नवप्रवर्तनशील शिक्षा प्रणालीहरू र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्य गर्ने सम्भावनाले नेपालको शिक्षा क्षेत्रलाई अझ प्रभावकारी बनाउने देखिन्छ। नेपालमा अबको शिक्षा समावेशी, गुणस्तरीय र व्यवहारिक हुनुपर्छ, जसले विद्यार्थीहरूलाई भविष्यका चुनौतीहरूको सामना गर्न तयार बनाओस्। प्रविधिको द्रुत विकाससँगै शिक्षा प्रणालीलाई डिजिटल र नवप्रवर्तनशील बनाउन जरुरी छ। ई लर्निङ, अनलाइन कक्षाहरू र प्रविधिको प्रयोग गरेर दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई पनि शिक्षामा पहुँच दिलाउनुपर्छ। अबको शिक्षा केवल परीक्षा केन्द्रित हुनुको सट्टा जीवन उपयोगी सिपहरू प्रदान गर्ने हुनुपर्छ। व्यावसायिक र प्राविधिक शिक्षामा लगानी बढाई विद्यार्थीहरूलाई रोजगारीमा सहज पहुँच दिने व्यवस्था गर्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरको शिक्षा र ज्ञान आदान प्रदानको अवसरलाई पनि प्रोत्साहन गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट टेलिसा अर्याल, काठमाडौँ।
गएको शुक्रबार र शनिबार परेको अविरल वर्षापछिको बाढी, पहिरो र डुबानका कारण काठमाडौँ उपत्यका लगायत देशका थुप्रै भूभागमा सडक पूर्वाधारका साथै अन्य भौतिक संरचनामा क्षति पुग्यो। क्षति भएका यी संरचना पुनर्निर्माणका लागि राज्यकोषको अरबौं रकम खर्च हुने सरकारले बताइसकेको छ। यसरी हेर्दा मनसुनजन्य यो विपत्तिले 2072 सालमा आएको भूकम्पले जत्तिकै र सोही प्रकृतिको क्षति पुर्याएको छ। तर न त उद्धार प्रशंसा योग्य छ, न त पुनर्निर्माणले गति लिन सकेको देखिएको छ। एक रिपोर्ट। प्राकृतिक विपत्तिले मचाएको विध्वंसले जनजीवन सामान्य बन्नै कठिन भइरहेको छ। गएको शुक्रबार र शनिबारको अविरल वर्षाले विध्वंस नै हुने गरी बाढी, पहिरो र डुबान उर्लियो। सयौं मानिस घरबारविहीन भए। देशभरका सडकहरू अझै अस्तव्यस्त छन्। करोडौंको लगानीमा बनाइएका दर्जनौं पुल बाढीसँगै बगे भने जताततै सडक भाँसिए। मनसुनजन्य विपत्तिले पेत्तण्डा नै मचायो। तर पनि सरकारले न त उद्धारमा राम्रो काम गर्यो, न त अहिले पुनर्निर्माणको प्रभावकारी योजना बनाउनेतिर लागेको छ। तर विभिन्न सङ्घ संस्थाहरूले पुनर्निर्माणमा स्वतस्फूर्त अग्रसरता देखाएका छन्। पुनर्निर्माण तथा उद्धारमा ढिलाइ भएको हुँदा नेपाल इन्जिनियर्स एसोसिएसनले देशभरि नै विभिन्न 7 टोली बनाएर आफ्नो प्राविधिक तथा विज्ञ टोलीहरू खटाएको छ। क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणमा सरकारले तत्काल ठूलो संख्यामा इन्जिनियरहरू खटाउन आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्।
हामीले आवश्यकता अनुसार हामीले करिब करिब अहिले हामीले जसरी डिमान्ड आयो त्यो अनुसार हामीले 10वटा टिम बनाएका छौँ। 10वटा टिममा एउटा टिममा 7 जनाको दरले हाम्रो विज्ञ समूह सरहरू हुनुहुन्छ र त्यसलाई मोनिटरिङ गर्ने भनेर हामीले हरेक इन्स्टिच्युट त्रिभुवन युनिभर्सिटीका चाहिँ एकाडेमिक चाहिँ प्रोफेसरहरू, काठमाडौँ युनिभर्सिटीका प्रोफेसरहरू, एकाडेमिक साथीहरू र प्रोफेसनल सोसाइटी नेपाल इन्जिनियर्स एसोसिएसनका प्रबुद्ध इन्जिनियर आर्किटेक्ट साथीहरू र
सरकारले 72 सालको भूकम्पको जसरी पुनर्निर्माण र पुनर्वासको कार्यक्रम सञ्चालन गरेको थियो, यसपटक पनि सोही गतिमा पुनर्निर्माण एवं पुनर्वास आवश्यक छ।
भूकम्पको गोर्खा भूकम्प 2015 को अनुसारले जुन 2072 सालमा हाम्रो भूकम्पमा क्षति भएकोहरूलाई हामीले चाहिँ जुन एउटा राहत किसिमले र घर पुनर्निर्माण गर्नको लागि जुन किसिमको राहतहरू कार्यक्रमहरू दिएको थियो, त्यही किसिमको एउटा नीति ल्याएर सरकारले यसलाई पुनर्निर्माणलाई यथाशीघ्र अगाडि बढाउनु पर्ने देखिन्छ।
बाढी, पहिरो तथा डुबानको कारणबाट भएको क्षति तथा हानि नोक्सानीले पुर्याएको जनधनको क्षतिलाई तत्काल पहिचान गरी सरकारले नागरिकलाई राहतको अनुभूति दिन सक्नुपर्छ। तर सरकारले नागरिक समक्ष आफ्नो बलियो उपस्थिति देखाउनै सकेको देखिँदैन। सरकारी संयन्त्रको परिचालनमा देखिएको समन्वयको अभाव र ढिला सुस्तीको कारण विपत्तिमा परेका नागरिक थप पीडामा छन्। त्यसैले पुनर्निर्माण र पुनर्स्थापनाको सवालमा सरकारले गम्भीरतापूर्वक लाग्न आवश्यक छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा केशव निरौलाको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब पालो गुड न्युजको।
Good news सधैँ on, brought to you by Ncell.
सर्जक स्वर्गीय प्रेम प्रकाश मल्लले लेखेको गीतमा भनिएको छ, पोखरा त साँच्चीकै पोखरा नै रहेछ, फेवातालमा माछा पुछ्रे पौडी खेल्ने रहेछ। तर आजकल यो गीत गीतैमा सीमित जस्तो लाग्छ, किनकि फेवातालमा माछा पुछ्रे भन्दा पनि बढी फोहोर पौडी खेल्छ। नपत्याई हेर्नुहोस् त फेवातालको ड्याम साइडको यो दृश्य, कसरी फेवामा पौडिरहेको छ फोहोर।
यो बेड तान्न लाउँछ मन्त्रीज्यूलाई। मन्त्रीज्यू हो रे बेड तान्नु त
असोज महिनासँगै पोखरामा पर्यटनको सिजन सुरु भयो। यो सँगै स्वदेशी र विदेशी पर्यटक पोखरा आउन थालेका छन्। तर पोखरा आउने बित्तिकै पर्यटकको पहिलो नजर पुग्ने फेवातालको अवस्था भने यस्तो छ। लाग्छ फेवाताल होइन, फेवा ढल बनिसक्यो। केही दिन पहिले परेको पानी अनि त्यो सँगै फिर्केर बुदौली खोलाले बगाएर ल्याएको फोहोर तालमा मिसिएपछि फेवाको रूप कुरूप हुन पुगेको हो। पर्यटन सिजनको सुरुवातमै फेवाको रूपलाई सुन्दरता दिन पोखराका पर्यटन व्यवसायीदेखि सरोकारवाला सबै ताल सफा गर्न कसैको मुख नताकी आफै जुटे। टान गण्डकीले आयोजना गरेको कार्यक्रमलाई गण्डकी प्रदेशको पर्यटन मन्त्रालय, नेपाल टुरिज्म बोर्ड लगायतका सङ्घ संस्थाले सहकार्य गरेका थिए।
फोहोरै हुन नदिने भनेर मात्रै हुँदैन, किनभने यो चाहिँ जनसङ्ख्या घनत्व बढ्दै जाँदा फोहोरहरू पनि बढ्दै जान्छ। अनि पोखराको सबै पानीहरू ल्याएर फेवातालमा चाहिँ ड्रेनेज मिसाउने सिस्टमले पनि यहाँ फोहोर बढाएको छ। तसर्थ यसको दिगो व्यवस्थापन भनेको निरन्तर रूपमा चाहिँ फोहोर फाल्ने जुन एउटा उठाउने मेसिन छ, त्यो मेसिन साथ कर्मचारीहरू पनि यो केन्द्रीय सरकारले हो कि प्रदेश सरकार स्थानीय कसले मिलेर हो कि निरन्तर यस्ता कर्मचारी खटाएर फेवातालको चाहिँ सधैँ निरन्तर सफा गर्नु पर्यो।
पानी पर्ने बित्तिकै फेवातालमा फोहोर टिप्न आउने भन्दा पनि फेवातालमा मिसिने खोलाबाट बगेर तालमा आउने फोहोरलाई पहिले नियन्त्रण गर्ने हो भने फेवातालको फोहोरको समस्या दीर्घकालीन रूपमा हटेर जाने पोखरा पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष हरि भुजेलको भनाइ छ।
हामीले महानगरपालिकाले यो एउटा नयाँ सिस्टम ल्याएर, एउटा नयाँ अवधारणा ल्याएर एउटा बोतल बराबर 1 रुपियाँ कलेक्सन, 1 रुपियाँ पाउँछौ भन्ने तरिकाले हामीले म्यासेज दिन सक्यौँ भने यहाँ बेरोजगार भएका धेरै युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूले यो बोतल कलेक्सन गर्दै सम्बन्धित निकाय कहाँ हो, प्रत्येक वडामा हो कि महानगरपालिका कहाँ हो, त्यो बुझाउन सकेको अवस्थामा पक्कै पनि अर्को दिन यो फोहोर हामीले फोहोरलाई मोहरमा कन्भर्ट गर्न सक्यो भने चाहिँ होइन, हामीले चाहिँ फेरि फेरि नै आएर यस्तो दुःख गर्नुपर्छ जस्तो लाग्दैन।
अहिले ड्याम साइडबाट round Phewa view Phewa hiking trail सुरु भएको छ, तर त्यसकै सुरुवाती बिन्दुमा यस्तो फोहोर भएकाले संस्थाको उद्देश्यमा नपरे पनि फेवाताल सरसफाईमा टान लागि परेको टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
यहाँ सयौँ नागरिकहरू, सयौँ विदेशी स्वदेशी पाहुनाहरू सहयोग गर्ने अवस्थामा यसले चाहिँ अलिकति मान्छेलाई गिजगिजाएको हो कि जस्तो फिल भएर हामीले चाहिँ टानको यो ठाउँ चाहिँ होइन, तैपनि हाम्रो कोर्पोरेट रेस्पोन्सिबल अन्तर्गत हामीले यो गरिएको। यस्ता काम चाहिँ हामीले बारम्बार गर्नुपर्छ भन्ने हिसाबले यहाँभन्दा अगाडि पनि हामीले यो फेवा राउन्ड फेवा भ्यू फेवामा हामी सरसफाइ अभियान गऱ्यौँ भने आज दिन 2 घन्टा भए पनि दिनुपर्छ भन्ने फेवाताल हाम्रो सम्पदा हो, यसलाई बचाउनुपर्छ। यसलाई यसो यो जिस्काइरहँदाखेरि हामीलाई पनि एकदम मन दुखेको कारणले मन्त्रीजीको निर्देशनमा गरिएको कार्यक्रम हो। यसले चाहिँ एउटा पोजिटिभ म्यासेज जाओस् र।
पोखराको फेवातालमा फोहोर र जलकुम्भी दीर्घकालीन समस्या बनेको छ। यसरी केही व्यक्तिले गर्ने सरसफाई र अभियानले ताल क्षणिक सफा त होला, तर दीर्घकालीन समस्या समाधानका लागि महानगर, प्रदेश र केन्द्र सरकारबाटै थप आवश्यक पहल हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पहिरो पीडितप्रति संवेदनशील भएर सरकारले काम गरिरहेको बताएका छन्। फास्टफुड एसोसिएसन नेपालले शनिबार आयोजना गरेको कर प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विभिन्न विपदको जोखिमसँग सामना गर्न सक्ने संस्थागत क्षमता स्थापना गर्न आवश्यक रहेको बताएका छन्। भक्तपुरमा शनिबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। बिहिबारदेखि अवरुद्ध मध्य पहाडी लोकमार्ग शनिबार बिहानदेखि सञ्चालनमा आएको छ। सडक अवरुद्ध भएपछि 50 गाडीमा सवार 1000 बढी यात्रु अलपत्र थिए, ती अहिले आवागमन भइरहेको छ। पुष्पलाल राजमार्ग अन्तर्गत दोलखाको मेलुङ गाउँपालिका 7 सितली नजिकै ज्यामिरेमा सडक भाँसिएको छ। सडक भाँसिएका कारण राजमार्गमा यात्राको अवरोध आइरहेको छ। काभ्रेको भकुण्डे बेसीबाट तिमाल खैरेनी हुँदै मध्य पहाडी लोकमार्ग भएर सितखा हुँदै बीपी राजमार्ग निस्कने छोटो दूरीको वैकल्पिक सडक शनिबारबाट सञ्चालनमा आएको छ। भकुण्डे बेसीबाट तिमाल हुँदै सितखा 35 किलोमिटर मात्रै रहेको छ। गएको शनिबार र आइतबार आएको बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु भएको छ। 18 जना अझै बेपत्ता छन् भने 178 जना घाइते भएको सरकारको तथ्याङ्क छ। गत साताको अविरल वर्षमा बाढी पहिरोले काभ्रे प्लान्चोकमा धनजनको ठूलो क्षति भएपछि राहत रकम उपलब्ध गराउन टोली परिचालन गरिएको छ। हाल काभ्रेका 5 स्थानीय तहमा पहिरोमा परी ज्यान गुमाएका परिवारलाई संघीय सरकारद्वारा घोषित राहत रकम उपलब्ध गराउन टोली परिचालन गरिएको हो। नेपाली काङ्ग्रेसले नवरात्रको अवसर पारेर पशुपति क्षेत्रका विभिन्न स्थानमा बाढीले जम्मा पारेको फोहोर सफाई गरेको छ। यही असोज 10, 11 र 12 गतेको वर्षा र त्यसपछि आएको बाढीका कारण पशुपति क्षेत्रमा थुप्रिएको फोहोर सफाई गरिएको हो। यही असोज 11 र 12 गते आएको बाढीबाट सर्लाहीको कर्मियास्थित बागमती सिंचाई आयोजनामा 10 करोड 40 लाख बराबरको क्षति पुगेको छ। लाल कबैया, लक्तनदेवी, बागमती, चाँदी तथा झाँझ नदीमा आएको बाढीले उक्त आयोजनामा क्षति पुर्याएको हो। असोज 11 र 12 गतेको भीषण बाढी पहिरोमा काठमाडौँस्थित दक्षिणकाली मन्दिरमा ठूलो क्षति भएपछि स्थानीय सरसफाई र संरक्षणमा जुटेका छन्। बडा दशैंमा भिडभाड हुने मन्दिर परिसरका अधिकांश संरचना भत्किएको र लेदो माटो बसेकाले स्थानीय जनप्रतिनिधिको अगुवाईमा सरसफाई गरिएको छ। देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको छ। देशको पूर्वी र मध्य भागमा बङ्गलादेशको उत्तर भूभाग तथा भारतको पश्चिम बङ्गाल आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभावले मौसम बदली भइरहेको हो।
बागमती प्रदेश सरकारले विपद जोखिमयुक्त प्रदेशका 45वटा स्थानीय तहलाई 5 करोड 80 लाख रुपैयाँ आर्थिक सहायता प्रदान गर्ने भएको छ। 3वटा क्लस्टर बनाएर रकम उपलब्ध गराउने तयारी भइरहेको छ। बागमती प्रदेशका सांसद तथा पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले बीपी राजमार्गको विकल्पको रूपमा महाभारत पर्यटन मार्ग बनाउनु जरुरी भइसकेको बताएका छन्। उनले गत असोज 11 र 12 गतेको बाढी पहिरोले बनेपा बर्दिवास बीपी राजमार्गको रोसी खोला र सुनकोशी खण्डमा ठूलो क्षति पुर्याएको भन्दै यस विपत्तिले सो राजमार्गको विकल्प खोज्न प्रेरित गरेको बताए। गत असोज 11 र 12 गतिको अविरल वर्षापछि त्रिशुली नदीमा आएको बाढीले दुई जिल्ला जोड्ने झोलुङ्गे पुल जोखिममा रहेको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने घुमाउनेको झोलुङ्गे पुल जोखिममा रहेको हो। पश्चिम नवलपरासीको दाउनेमा सडक भाँसिएर अवरुद्ध भएको सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। दाउने स्थित खोर्सानी खोलामा सडक भाँसेपछि सडक अवरुद्ध भएको थियो। 45 वर्ष उमेर हदलाई हटाउन माग गर्दै आन्दोलनमा रहेको नेपाल एयरलाइन्सका क्याबिन क्रू आन्दोलन फिर्ता लिन सहमत भएका छन्। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको उपस्थितिमा भएको दुई चरणको छलफलपछि क्याबिन क्रू जारी आन्दोलन फिर्ता लिन सहमत भएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारबाट बाहिरिएपछि माओवादी र नेतृत्वप्रति नयाँ आशा पलाएको बताएका छन्। शनिबार माओवादीको काठमाडौँ दोलखा सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यो पटक जनताले नयाँ सिराबाट माओवादीलाई साथ दिने मनसाय बनाएको दावी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। काठमाडौँमा भएको कार्यक्रममा उनले यस्तो उद्घोष गरेका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आफूहरू कुनै पनि देशमाथिको हस्तक्षेप नचाहने बताएका छन्। शनिबार आयोजित एक कार्यक्रममा श्रेष्ठले कसैले कसैको सार्वभौम सत्तामाथि हमला गर्न नहुने समेत बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपाल सरकारको पहिलो एजेन्डा रहेको बताएका छन्। नेपाल टेलिकमको इन्टिग्रेटेड नेटवर्क अपरेसन सेन्टरमा अनुगमन एवं निरीक्षणका क्रममा उनले डिजिटल नेपाल सरकारको पहिलो प्राथमिकतामा रहेको बताएका हुन्। काठमाडौँबाट लमजुङ जाँदै गरेको गाडी नुवाकोटको काफल डाँडामा दुर्घटनामा परेको छ। दुर्घटनामा चालकको मृत्यु भएको छ भने दुईजना घाइते मध्ये एकजना पुरुषको अवस्था गम्भीर छ। सरकारले यस वर्षको दशैंलाई लक्षित गर्दै काठमाडौँमा खपत हुने खसी बोका ल्याएको छ। यी खसी बोका आइतबारदेखि बिक्री गरिनेछ। पश्चिम नवलपरासीको बर्दघाटमा काठमाडौँ बाहिर पहिलो ट्रमा सेन्टरको निर्माण गरी सुरु गरिएको छ। बर्दघाट नगरपालिकामा सङ्घीय सरकारको करिब 12 करोड रुपैयाँ लागतमा निर्माण हुने ट्रमा सेन्टरको निर्माण कार्य सुरु भएको हो। ममता काफ्ले भट्ट अमेरिकामा गायब भएको मुद्दामा अहिलेसम्म पनि धेरै प्रश्नहरू अनुत्तरित रहेका छन्, तर यस मुद्दामा श्रीमान नरेश विरुद्ध थप प्रमाण फेला परेको प्रहरीको भनाइ छ। मकवानपुरको हेटौडाबाट 11 करोड बढीको सुन बरामद गरिएको छ। हेटौडा 15 रातोमाटे चौकीबाट 8 किलो 43.97 ग्राम सुन बरामद गरिएको हो। मदिराले मातेका बाबुले आफ्नो छोरालाई हँसियाले प्रहार गर्दा मर्स्याङदी गाउँपालिका 2 का 27 वर्षीय सोमबहादुर तामाङको मृत्यु भएको छ। 57 वर्षीय सन्तबहादुरले प्रहार गरेको हँसियाले सोमबहादुरको घाँटीमा गम्भीर चोट लागेपछि उपचाररत अस्पताल लैजाने क्रममा उनको मृत्यु भएको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा गर्भवती हात्ती मृत अवस्थामा फेला परेको छ। राष्ट्रिय निकुञ्जको अर्जुनी क्षेत्रमा पर्ने ढक्का पोस्ट नजिकै गर्भवती अवस्थाको हात्ती मृत अवस्थामा फेला परेको हो। डिभिजन वन कार्यालय तनहुँले 4 अजिङ्गरको उद्धार गरी सुरक्षित स्थानमा छाडेको छ। गत वैशाखदेखि यही असोज महिनासम्म जिल्लाका विभिन्न स्थानबाट उद्धार गरेको हो। दशैं सुरु भएपछि सडक र बजारमा चहल पहल बढ्न थालेको छ, तर बजारमा किनबेचको अवस्था भने कमजोर देखिएको छ। सस्तो र छुट देखिएका पसलमा भिडभाड बढी देखिए पनि अन्यमा भने सुनसान देखिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानी मैत्री वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारले लिने बताएका छन्। रूपन्देही उद्योग संघको 46औं वार्षिक साधारण सभालाई शनिबार बुटवलमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले यस्तो बताएका हुन्। राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले कृषि उत्पादन बढाउने र आयात प्रतिस्थापन गर्नुपर्ने कुरामा जोड दिएकी छन्। सुनसरीको तरहरामा रहेको प्रादेशिक कृषि अनुसन्धान केन्द्रको शुक्रबार र शनिबार अवलोकन गर्दै बढ्दो आयातलाई आयात प्रतिस्थापन गर्नका लागि कृषि उत्पादन बढाउनु पर्नेमा जोड दिएकी हुन्। नेपाली जुत्ता चप्पल उद्योगसँग वार्षिक करिब 16 करोड जोड जुत्ता चप्पल उत्पादन गर्ने क्षमता रहेको छ। नेपाली बजारमा उपभोक्ताको वार्षिक जुत्ता चप्पलको माग 10 करोड रहेको छ। 10 करोड जोडी जुत्ता चप्पल माग रहेकोमा नेपाली उद्योगहरूले 80% हिस्सा ओगटेका छन्।
एरिका गुरुङले इटालीमा हुने 13औं विश्व कराते च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएकी छन्। प्रतियोगिता आउँदो असोज 23 देखि 27 गतेसम्म इटालीको भेनिसमा हुनेछ। नेपाल एसिया रग्बी इमिरेट्स 2024 च्यालेन्ज थर्डमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा अफगानिस्तानसँग नेपाल 22-5 को स्कोरमा पराजित भएको हो। फ्रान्सेली फुटबल खेलाडी पाउल पोग्बाको डोपिङ प्रतिबन्ध हटाइएको छ। उनीमाथि 4 वर्षको प्रतिबन्ध लागेको थियो। प्रतिबन्ध हटाएर 18 महिना कायम गरिएको छ। पाउलो माल्दिनीको छोरा डेनियललाई पहिलोपल्ट इटालीको टोलीमा समावेश गरिएको छ। ड्यानियललाई इटालीका प्रशिक्षक लुसियानो स्पालेटीले नेसन्स लिगका खेलका लागि बोलाएका हुन्। उनलाई आफ्ना बुबा पाओलो र हजुरबुवा सोरारेको पदचिन्ह पछ्याउन सक्ने खेलाडीको रूपमा लिइन्छ। माओवादी प्रभावित भारतको छत्तीसगढ स्थित नारायणपुर जिल्लामा प्रहरीसँगको भिडन्तमा 32 जना कथित माओवादी मारिएको दावी गरिएको छ। मारिएका माओवादीको संख्या अझै बढ्न सक्ने जनाइएको छ। छत्तीसगढमा गत वर्ष भाजपा सरकार आएता माओवादी विरुद्ध सघन अभियान चलाइरहेको छ। हाइटीमा गोली हानाहान हुँदा 70 जना भन्दा बढीको मृत्यु भएको छ। सो घटनाबारे संयुक्त राष्ट्रसङ्घले विज्ञप्ति जारी गर्दै समस्याग्रस्त हाइटीमा एक गिरोहको गोली हानाहानमा महिला र बालबालिका सहित कम्तीमा 70 जनाको मृत्यु भएको र हाइटी आतंकित भएको जनाएको छ। हिजबुल्लाले इजरायली सेनासँग लेबनानको सीमा क्षेत्रमा जारी झडपमा सक्रिय रहेको जनाएको छ। शनिबार सक्रियताबारे जानकारी दिँदै इजरायली सैनिकले अदासिह गाउँ छेउछाउतर्फ अघि बढ्ने प्रयास जारी राखेसँगै हिजबुल्लाह लडाकुले उक्त प्रयासको सामना गर्दा झडप भएको समेत जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई इरानको तेल साइटहरूमा आक्रमण नगर्न सल्लाह दिँदै मध्यपूर्वमा सम्भावित युद्धबाट बच्न विश्वलाई एकीकृत गर्न खोजिरहेको बताएका छन्। बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अर्को कदमबारे निर्णय गर्दा इजरायलका लागि अमेरिकी समर्थनलाई स्मरण गर्नुपर्ने बताए। अमेरिकी सेनाले यमनमा इरान समर्थित हुती संगठनसँगै जोडिएका 15वटा लक्ष्यमा मिसाइल आक्रमण गरेको जनाइएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले आवागमनको स्वतन्त्रता सुनिश्चित गर्न हवाई जहाज र युद्धपोतबाट आक्रमण गरेको जनाएको छ। राजधानी साना लगायत यमनको मुख्य सहरमा विस्फोटको धेरै आवाज सुनिएको छ। नोभेम्बरदेखि हुथी विद्रोहीहरूले लाल सागरमा झण्डै 100 जहाजमा आक्रमण गरी 2वटा जहाज डुबेका छन्। विद्रोही समूहले गाजामा इजरायलको सैन्य कारवाहीको जवाफमा आक्रमण गरेको बताएको छ। अमेरिकी रोजगारदाताहरूले सेप्टेम्बरमा 2,54,000 रोजगारी थपेका छन्। बेरोजगारी दर 4.1% झरेको छ, जसले श्रम बजार स्थिर रहेको संकेत गर्दछ। अमेरिकामा सेप्टेम्बरमा कुल गैर फार्म पेरेल रोजगारी 2,54,000ले बढेको छ, जुन अघिल्लो 12 महिनामा 2,03,000को औसत मासिक लाभभन्दा बढी हो। कङ्गोमा डुङ्गा डुब्दा मृत्यु हुनेको संख्या 87 नागेको छ। 78 जना अझै बेपत्ता रहेको जनाइएको छ। चिकित्सा सहायता बोकेको संयुक्त राष्ट्रसङ्घको विमान लेबनान पुगेको छ। इजरायल र हिजबुल्लाह बीचको बढ्दो तनावपछि राष्ट्रसङ्घबाट यो पहिलो सहायता प्रदान भएको हो। लेबनानको त्रिपोली सहरमा हमासको सशस्त्र दलका एक नेताको मृत्यु भएको छ। रोइटर्सले हमाससँग निकट मिडियाहरूलाई उद्धृत गर्दै प्यालेस्टाइनी शरणार्थी शिविरमा इजरायलले गरेको आक्रमणका परिवारका 3 सदस्यका साथै हमासका नेता सईद अतालहनको मृत्यु भएको उल्लेख गरेको छ। तर हमासले अहिलेसम्म घटनाको पुष्टि गरेको छैन। नासाको साइकी मिसनले मंगल ग्रहको कक्षबाट पृथ्वीमा संकेत पठाएको छ। लेजरको माध्यमबाट मंगल ग्रह र पृथ्वीमा सञ्चार हुनु महत्त्वपूर्ण उपलब्धि भएको नासाको भनाइ छ। जलवायु परिवर्तनका कारण विश्वव्यापी तापमान सन् 2005 पछि करिब दोब्बरले वृद्धि भएको देखिएको छ। महासागरमा तातो लहर बढ्दा केही सामुद्रिक जीव पलायन वा सामूहिक मृत्यु समेत हुने जोखिम बढेको छ। र राष्ट्रपति जो बाइडेनले नोभेम्बरमा हुने अमेरिकी चुनाव शान्तिपूर्ण हुने कुरामा विश्वस्त नभएको बताएका छन्। सन् 2020 को हारलाई अस्वीकार गर्ने रिपब्लिकन प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्पको भड्किलो टिप्पणीलाई संकेत गर्दै बाइडेनले यस्तो बताएका हुन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। दशैंका लागि काठमाडौँबाट घर फर्किनेको भिड बढ्यो। अग्रिम टिकट बुकिङमै बदमासी, सिट क्षमताभन्दा दोब्बर टिकट बिक्री, एउटै बसको क्याबिनमा 30 जनाको टिकट काटेको भेटियो।
मसँग 25 जनाको छ सर, बाँकी चाहिँ उहाँ सरसँग एकजना सरसँग 5जना चाहिँ मोबाइलमा टिकट छ भन्नुभएको छ, ओरिजिनल टिकट दिनुभएको छैन सर।
आगामी मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनमा माओवादीले अन्य दलसँग गठबन्धन नगर्ने, 84को सबै तहको निर्वाचनमा पनि एक्लै लड्ने माओवादी अध्यक्ष प्रचण्डको घोषणा।
यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि।
चितवनमा अप्रत्याशित मत ल्याएर दुईपटक चुनाव जितेका रासोपा सभापति रवि लामिछाने चौतर्फी घेराबन्दीमा, आफ्नै निर्वाचन क्षेत्रमा पनि विरोध चर्किँदै सहकारी पीडितहरू प्रदर्शनमा।
जे कानुनी जिम्मेवारी पर्छ त्यसको सजाय भोग्न तयार छु भनेर मैले आजकै कार्यक्रममा पनि धेरै पटक भनिसकेको छु।
असोज 11 र 12 गतेको भीषण वर्षाले उत्पन्न विपदपछिको पुनर्निर्माणमा विभिन्न संस्थाहरूले बढाए स्वस्फूर्त सक्रियता। देशभर खटियो नेपाल इन्जिनियर एसोसिएसनको 7 प्राविधिक टोली।
10वटा टिम बनाएका छौँ। 10वटा टिममा एउटा टिममा 7 जनाको दरले हाम्रो विज्ञ समूह सरहरू हुनुहुन्छ।
र इजरायल विरुद्ध इरानले आक्रमण गरेसँगै मध्यपूर्वमा तनाव चुलिँदै लेबनन, प्यालेस्टाइन र इरानसँगको युद्धलाई पूर्णस्तरमा लैजाने इजरायलको तयारी, तेस्रो विश्वयुद्ध हुने चर्चा।
And these attacks paradoxically do nothing to support the cause of the Palestinian people or reduce their suffering.
News 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपालबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्ने सम्बन्धी सम्झौतामा बिहिबार त्रिपक्षीय हस्ताक्षर भएको छ। विद्युत व्यापारको दृष्टिले यो घटनालाई ऐतिहासिक भन्न मिल्छ। मिल्छ भन्नेले तालीमा, मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।